श्रीमानलाई चाहिँ भोग गर्ने इच्छा एकदमै लागेको, जोस जाँगर सबै छ, एकदमै भरिपूर्ण तरिकाले इच्छा भइरहने, सम्भोगको इच्छा हुने, चाहना हुने, सबै पाठ पूर्जाले नि काम गर्ने यस्तो अवस्था छ। तर श्रीमतीले भने मान्दै मान्दिनन्, उसलाई कसरी फकाउने, खासै चासो हुँदैन भन्नुभएको छ। पहिला कमेन्ट सुन्नुहोस् है त। जानकारीको लागि धन्यवाद। अनि अर्को प्रश्न, मलाई डट डट सम्पर्क गर्ने इच्छा धेरै हुन्छ, चासो पनि धेरै हुन्छ, तर मेरो म्याडमले डट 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 सम्पर्कमा त्यति चासो गर्नुहुन्न, किन हो, यसको जानकारी दिनुहुन्थ्यो कि भन्नुभयो होइन। अब उहाँको म्याडमले चासो दिनु भएन अरे, खासमा किन चासो दिनु भएन, उहाँलाई चासोमा ल्याउनलाई चाहिँ के गर्नु पर्यो? आजको भिडियो यही विषयमा छ, भिडियोलाई पुर्याएर साथ दिनुहोला। कामुक लेखक लैलै युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। यो च्यानलबाट सबै भिडियोहरू काम जिज्ञासु सम्बन्धी मात्रै आउँछन्। काम जिज्ञासुका भिडियो हेर्न राम्रो लाग्छ भने मात्रै यो च्यानल हेर्नुहोला, होइन भने यो च्यानलबाट आउने भिडियोहरू तपाईँलाई मन नपर्न सक्छ, किनकि यसमा सबै यौनसँग जोडिएका कुराहरू हुन्छन्। कसैलाई यो कुरा राम्रो लाग्छ, राम्रै हो, जानकारी लिँदैमा केही हुँदैन भन्ने जस्तो लाग्छ, कसैलाई यस कुरा सबै थाहा छ, थाहा भएको कुरा किन सुन्ने भन्ने हुन्छ, त्यस्तै त्यस्तै हो। त्यसैले ल राम्रो लाग्छ भने हेर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। फेसबुकतिरबाट हेर्दै हुनुहुन्छ भने पनि फेसबुकमा ममता लैलै भन्ने पेजबाट आएको भिडियो मात्र ओरिजिनल हुन्छ, अरू पेजबाट आएका भिडियो चाहिँ सबै नक्कली हुन्, फेक हुन्, त्यो काटेर राखिदिएका मात्र हुन् भनेर नि जानकारी दिन चाहे। भन्दै भिडियोलाई सुरु गरौँ है त। श्रीमानलाई एकदम इच्छा हुने, चासो हुने, अब शरीरले पनि दिने, कहिलेकाहीँ फेरि शरीरले चाहेको, कहिलेकाहीँ के हुन्छ नि मनले चाहेको तर शरीरले नचाहेको हुनसक्छ। एकदम इच्छा लाग्छ, मन लाग्छ, सबै कुरा हुन्छ, तर जननेन्द्रियहरूले काम गर्न सक्दैनन्, यस्तो अवस्था पनि भएको हुनसक्छ। अनि श्रीमतीलाई फेरि मन नलागेको यस्तो चाहिँ केलाई हो? पहिलो कुरा जिन्दगीको गोरेटोमा थुप्रै तनावहरू हुन्छन्, टेन्सनहरू हुन्छन्, अनि थुप्रै कुराहरूले घेरेको हुनसक्छ। यी कुराले गर्दा पनि यस्ता यस्तै कुरातिर चासो नगएको हुनसक्छ, किनकि कुन उमेरको समूहमा छन्, अब विवाह नभएका, बच्चा बच्ची नभएका तिनीहरू छन् भने एउटा त्यो खालको इन्ट्रेस्ट नहुनु भनेको एउटा अलि खतराको सङ्केत पनि हुनसक्छ। जस्तै विवाह पनि भएको छैन, बालबच्चा केही पनि जन्माएको छैन, उसलाई कुनै चाहना नै छैन भनेपछि त त्यसको अलि बुझ्नुपर्ने हुन्छ। होइन भने विवाहित छ, अब विवाह भएको 3-4 वर्षसम्म पनि राम्रै भएको थियो, बालबच्चा पनि जन्मिए, बालबच्चा जन्मिसकेपछि उसलाई खासै मनै लाग्दैन, यस्ता यस्तै भन्ने कुरा पनि हुन्छ। बालबच्चा जन्मिएपछि चाहिँ जिम्मेवारी थपिएको हुनसक्छ, उनीहरूलाई हुर्काउनु पर्यो, बढाउनु पर्यो, पढाउनु पर्यो, उनीहरूले रातिमा थाहा पाउँछन् कि भन्नु पर्यो, मनमा डर हुनु पर्यो, उनीहरूको भविष्यको चिन्ता गर्नु पर्यो। यी कुराले गर्दा पनि धेरै चासो नदिएको, आफ्नै कामतिर लागेको, यो मात्र ठुलो कुरा होइन भन्ने पनि हुन्छन्। अनि तपाईँहरूले चासो नदिँदाखेरि चाहिँ उतापट्टि श्रीमानजी चाहिँ अन्त अन्त चासो दिन थालेको पनि धेरै पाइन्छ। दिन प्रतिदिन आएका ती मिडियाहरूमा थुप्रै फलानाको उस त फलानीसँग गइरे, यताउति लाइरे, यताउति भन्ने कुराहरू त थुप्रै सुन्नुभएको छ होला। यस्तै यस्तै कुराहरू बिग्रिएपछि त त्यस्तै त्यस्तै हुने हो नि त। अनि आफ्नो पार्टनरलाई, आफ्नो श्रीमानलाई चासो नदिने यी कुराको खासै अब यति बच्चा बच्ची भइसक्यो, अब यत्रो बिहे गरेको यति धेरै वर्ष नि भइसक्यो, किन गर्नु पर्यो त नि भनेर उसलाई मतलब नदिँदाखेरि चाहिँ शरीरले चाहेको कुरा हुनसक्छ कि हामीले केही होइन यस्तो, अब यो यति उमेर भइसक्यो, 60-70 भइसक्यो, यस्तो गर्नुहुन्न, पाप लाग्छ भन्ने सोचे पनि शरीरमा एकदम हेल्दी शरीर छ भने शरीरको भित्र कुराले त चाहने भयो। अनि त्यही कुरा हो, त्यो पनि एकदम बुढेसकाल लाग्यो, 60-70 लाग्यो भन्दैमा यसको चाहनै हुँदैन, इच्छै हुँदैन भन्ने चाहिँ हुँदैन। हेल्दी मान्छे छ, स्वस्थ मान्छे छ भने जुन उमेरमा पनि चाहना हुन्छ, जननेन्द्रियले पनि काम गर्न सकेको हुनसक्छ। अनि एउटा पाटो त त्यो भयो, बालबच्चा हुर्किसकेपछि जिम्मेवारी थपिने, उनीहरूको टेन्सनले तनावले गर्दाखेरि अथवा आफूभित्रै आएका शारीरिक परिवर्तन हुन सक्छन्। बालबच्चा जन्मिसकेपछिको हुनसक्छ, बालबच्चा कतिवटा जन्माए, खानपान कस्तो थियो, त्यो बालबच्चा जन्माउँदाखेरि उनीहरूको सुत्केरी अवस्थालाई कसरी मेन्टेन गरेका थिए, कस्तो कस्तो खानेकुराहरू खाएका थिए, राम्रो खानेकुरा खान पाएका थिएनन्, यस्तै कामहरूको टर्चरहरू थियो, यस्तै यस्तै थियो भनेपछि पछि जाँदाखेरि त्यो कुराप्रति इन्ट्रेस्ट नभएको हुनसक्छ। अथवा डेलिभरी चाहिँ कुन तरिकाले भयो, अपरेसनबाट भयो कि अथवा नर्मल भयो, त्योमा पनि फरक पर्ने कुरा हुनसक्छ। कहिलेकाहीँ के हुनसक्छ भने मिनोपोज भन्छन्, जस्तै मेन्सुरेसन रोकिने, मेन्सुरेसन रोकिसकेपछि चाहिँ अब त्यो मेन्सुरेसन रोकिँदैमा इच्छा नहुने भन्ने त हुन्न, इच्छा चाहिँ हुन्छ, आफूलाई हेल्दी राख्न सकियो भने चाहिँ त्यो इच्छा पनि हुन्छ, सबै कुरा हुन्छ। तर मेन्सुरेसन रोकियो कि अब चाहिँ केही पनि हुन्न, यो अब सकियो भनेर त्यो पुरा ढोका नै लाएर बसेको जस्तो गरेर यसरी बसेको नि हुन सक्छन्। यस्तो यस्तो कुराले गर्दा पनि चाहना नभएको हुनसक्छ। अब जाऊँ अर्को कुरातिर है त। बालबच्चा पनि छन् अथवा एक दुईवटा बालबच्चा पनि छन्, खासै धेरै उमेर पनि भएको छैन, शरीरको सबै हेर्दाखेरि राम्रो छ। यस्तो अवस्थामा पनि मान्दैनन् भनेपछि चाहिँ के हुनसक्छ भने कहिलेकाहीँ पीडा हुनसक्छ कि पेटभित्र अथवा तल्लो पेटभित्र केही इन्फेक्सन हुनसक्छ, सेक्स गर्दाखेरि एकदमै दुख्ने हुनसक्छ, कहिलेकाहीँ पानी नै नआउन सक्ने भएको पनि हुनसक्छ। जब चिप्लो पानी आउँदैन महिलालाई एकदमै पीडा हुन्छ र पुरुषलाई पनि पीडा हुन्छ। अब त्यसको लागि त कन्डमहरू छन् भन्ने पनि सुन्नुभयो होला। अब कन्डमको प्रयोग गरिसकेपछि त यस्तो हुन्न, मजा आउन्न यताउति भन्ने पनि सुन्नुभयो होला। बजारमा एकदमै फ्लेभर खालका तपाईँलाई एकदम लङ टाइम टिकाउने अथवा मजा ल्याउने यस्ता यस्ता थुप्रै पाइन्छन्। तपाईँहरू ती हेर्नुहुन्न, तपाईँहरूलाई लाज लाग्छ, तपाईँहरूले त्यसले त मजा आउन्न भन्ने हल्ला सुन्नुहुन्छ अनि त्यतातिर लाग्नुहुन्छ। त्यस्तो पनि नगर्नुहोस्। अनि भित्र केही समस्या छ, इन्फेक्सन छ, यी कुराले गर्दा पनि इच्छा नहुन सक्छ। र अर्को कुरा चाहिँ आफ्नो श्रीमान अन्त अन्त लाग्ने, त्यसपछि घर आएर पनि आफूसँग त्यो चाहना राखे जस्तो गऱ्यो भने पनि भयो, चाहिएन मलाई केही पनि, मलाई गर्नु सर्नु केही पनि छैन, मेरो बालबच्चा भइसक्यो, मलाई केही पनि चाहिन्न तँसँग भनेर त्यो पनि नगरिकन बस्ने पनि हुन सक्छन्। र सम्बन्ध पनि राम्रो छ, उसलाई केही पनि रोगहरू छैन, इन्फेक्सन केही पनि छैन र त्यस्तो उमेर पनि भएको छैन र पनि तपाईँलाई चाहना नदेखाएको, इन्ट्रेस्ट नभएको छ भने माया गर्नुहोस्, आकर्षक गर्नुहोस्, सुरु सुरुमा कसरी हुन्थ्यो फकाउनुहोस्, रिझाउनुहोस्, भिजाउनुहोस्, कहिलेकाहीँ घुम्न लैजानुहोस्, मिठो खुवाउनुहोस्, फरक तरिकाले उसलाई पटाउन थाल्नुहोस्, फकाउन थाल्नुहोस्, यस्तो यस्तो गरेर माया बढाउनुहोस्। मायै छैन भनिसकेपछि चाहिँ केही पनि हुँदैन। मायै नभइसकेपछि चाहिँ महिलालाई एकदमै रिझाउन गाह्रो हुन्छ। महिलाले मेन्टल्ली आफै तयार भएर तपाईँ अगाडि आइन् भने तपाईँहरूले केही नगरे पनि हुन्छ, तर आफ्नो पार्टनरलाई तपाईँले मायै गर्नुहुन्न, मायै नगरिकन यत्तिकै तपाईँहरू त्यहीका लागि मात्र यस्तो गर्नुहुन्छ भने उनले चाहना नदेखाइदिने अनि त्यस्तो त्यस्तो कुराले गर्दाखेरि चाहिँ इन्ट्रेस्ट कम भएको हुनसक्छ। माया देखाइदिनुहोस्। यदि इन्फेक्सन छ, केही छ भित्र शरीरभित्र केही कुराको कमीले गर्दाखेरि यौनको चाहना नभएको भने डक्टरसँग चेक गर्नुहोस्। यी कुराले हुन्छ, एउटा सहमति जुटाउनुहोस्। यी कुराहरू चाहिँ डक्टरहरूलाई भन्न डराउने यताउति भन्ने चाहिँ हुँदैन। आफ्नो पार्टनरसँग चाहिँ खुलेर गर्नुहोस्। तपाईँले पनि सोध्नुहोस् केही छ र, केही भएको छ र, यी कुराहरू मबाट केही गल्ती भयो कि अथवा तिमीभित्र केही त्यस्तो केही कमजोरी भयो कि के भयो भनेर सोधपुछ गर्नुहोस्। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला भन्दै बिदा हुन्छु। नमस्कार।